के गाउँ के सहर, प्राय सबै ठाउँमा पसलेहरू चटपटे, समोसा, पकौडा, पुरी, जेरी, मिठाई जस्ता खानेकुरा अखबारमा बेरेर दिने गर्छन्। अर्कातिर धेरै व्यक्ति घरमा खाना प्याक गर्न पनि अखबारकै प्रयोग गर्छन्। तारेका भुटेका खाद्य पदार्थहरूको तेल सोसियोस् भनेर अखबार पनि प्रयोग गर्ने गरिन्छ। तर एउटा कुरा हामीले कहिले भुल्नुहुन्न, अखबारमा राखिएको कुनै पनि खाद्य पदार्थ हाम्रो स्वास्थ्यको लागि निकै जोखिमपूर्ण मानिन्छ। यो अभ्यासलाई रोक्न हाम्रो मुलुकका कुनै कानुनी व्यवस्थाहरू पनि नपाइएको देखिन्छ। भारतमा त्यहाँको सरकार यसप्रति निकै गम्भीर भएको छ। भारतीय खाद्य पदार्थ सुरक्षा एवं मानक प्राधिकरणले हालै एडभाइजरी जारी गर्दै अखबारमा बेरिएका खाद्य पदार्थ सेवनलाई स्वास्थ्यको लागि खतरनाक बताउँदै भारतीय नागरिकलाई यसप्रति सचेत गराएको हो। अखबारलाई थालका रूपमा प्रयोग गर्दा क्यान्सर लगायत यस्ता विभिन्न खतरनाक रोगहरू बढ्न सक्ने बताइएको छ। पेट सम्बन्धी समस्या, उच्च रक्तचाप, मृगौलाको रोग हुने जोखिममा समेत वृद्धि हुने गर्छ। यस्ता खानेकुराले बालबालिका र बुढापाका बढी प्रभावित हुने गर्छन्, किनकि उनीहरूमा रोगसँग लड्ने क्षमता निकै कम हुने गर्छ। अखबारमा समाचार र फोटो छाप्न जुन मसीको प्रयोग हुन्छ त्यसमा पिगमेन्टस, अल्कोहल, आइबोस, ग्रेफाइट, डाइएन जस्ता रसायन हुन्छन्। यी सबै रसायन निकै खतरनाक हुन्छन्। यिनीहरूको थोरै अंशले पनि तपाईँ अनि हाम्रो शरीरमा क्यान्सर जस्तो घातक रोग उत्पन्न गर्न सक्ने क्षमता हुन्छ। अखबारमा राखिएका खाद्य पदार्थ सेवन गर्दा पाचन प्रणाली पनि निकै प्रभावित हुन्छ। अखबारको मसीमा हुने रसायनले गर्दा हाम्रो पाचन प्रणालीमा प्रतिकूल असर पर्ने गर्छ। अर्को कुरा, अखबारमा उपयोग गरिने मसी सुकाउन जुन रसायन प्रयोग गरिन्छ त्यो तैलीय खाद्य पदार्थसँग टाँसिन्छ र खानाका माध्यमले हाम्रो पेटमा पुग्छ। यसले गर्दाखेरि फोक्सो र मूत्राशयको क्यान्सर हुने जोखिम बढ्छ। अखबारको मसीमा भएका हानिकारक रसायनहरूले हाम्रो हार्मोनलाई समेत प्रभावित गर्ने गर्छ अनि हाम्रो हार्मोन असन्तुलित हुँदा थुप्रै रोगले आक्रमण गर्ने खतरा बढी नै रहन्छ। अखबारमा राखेका खानेकुरा खाँदा क्यान्सर हुने जोखिम। आजदेखि तपाईँ पनि अखबारमा खानेकुरा बन्द गर्नुहोस्। तपाईँको विचार कमेन्ट गर्नुहोला। जनचेतनाको लागि भिडियोलाई सक्दो सेयर पनि गर्न नछुटाउनुहोला।